एतेक सम्मान शायद तऽ हम नहि पाबने छली जीवनमे। 51 वर्षके उमेर भेलै, हम अखने तक नहि पाबने छली। जतना हम एहिठाम लाहान गोल बाजारमे अजय सर बहुत रातिके हमरा अथी करि देलकै, ओहिठिना थारू लॉजमे बैठू, खाना साना सभे व्यवस्था करि देलकै, अखनो नाश्ताके व्यवस्था करि देने छलै। खेली वालाके जतना भी छै देश विदेशमे रहल सबके लाइक कमेंट करि देबै।
यी
राम बास जब जखने लेली एलै ओहिठिना धुनी लगेलकै, धुनी अखनो तक बलते छै, अखनो तक बढ़ते छै।
अखण्ड धुनी।
ओकरो लागि कुछ प्रचार सब छै।
के को शान्तिको लागि?
सद्भाव मित्रता सबैजनाको लागि।
तपाईँको यो यात्रा कहिलेदेखि सुरु भयो?
म 4 गतेदेखि सुरु गरेँ,
यो यात्रा कहाँदेखि कहाँसम्मको हो?
मेची पुलदेखि पश्चिम महाकालीसम्म।
अनि यो यात्रा कति दिनमा सक्ने तपाईँको प्रण छ?
यो मेरो 12 देखि 15 दिन त्यहाँ त लागिहाल्छ।
हाम्रो पलट चौधरीजीले आजको यो जुन अहिले नेपालमा जुन उथलपुथल भइराखेको छ, जुन अशान्ति भइराखेको छ, त्यसको चाहिने स्थापनाको लागि सबैलाई मित्रता कायम होस्, यो देशमा सबैले लोकतन्त्रमा आफ्ना हक अधिकार पाउन्, अमन चैनले बस्न पाउन् उद्देश्यको साथ जुन उहाँले साइकल यात्रा मेचीदेखि महाकालीसम्म जुन के भन्दाखेरि थाल्नु भएको छ, त्यसको लागि हामी लाहानवासीको तर्फबाट र म चाहिने नेपाल थारू सङ्घको तर्फबाट उहाँलाई धेरै धेरै चाहिने बधाईका साथ स्वागत गरेका छौँ र उहाँको यात्रा राम्ररी सफल होस् भन्ने उद्देश्यको साथ उहाँलाई हामी सहयोग गरिरहेछौँ।
धन्यवाद, धेरै राम्रो क्वेसन गर्नुभएको। त्यो रामधुनी भनेको त्यो सतयुगको पालामा चाहिँ प्रभु रामचन्द्रजी त्यहाँ त्रेता युगमा त्यहाँ रामधुनीमा मैले पनि गएको छु।
त्रेतायुगमा।
त्यो ठाउँमा एकदम रमणीय ठाउँ छ। त्यहाँ रुखको त्यो के अरे सखुवाको पेडमा आमफल छ। त्यो सबै भगवानको then हो, त्यो प्रभुले ऊ गरेछ। त्यहाँ अखण्ड धुनी अहिलेसम्म चलिरहेछ, त्रेता युगबाट अहिले सतयुगबाट अहिलेसम्म चलिरहेछ। त्यसैले यो भिजिट गरिरहेछ पलटजी। त म यसलाई धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु कि कम्तीमा मेचीदेखि महाकालीसम्म यात्रा गरेछ, सबै अवलोकन गरिरहेछ। त्यो लाहानै होइन, यो देशैको एउटा धर्म स्थलको त्यो निरीक्षण गरिरहेछ, त्यो सङ्कलन गरिरहेछ। त्यो यसको के अरे यात्रा सफल होस् त्यही मेरो कामना गर्दै। र लाहान एउटा आफैमा गौरवान्वित छ कि किनभने त्यो सलहेस फुलबारी हो या पोखरियागढ हो, त्यो यो पनि एउटा पहिचानको रूपमा छ। त्यसैले यो म यही भन्न चाहन्छु कि सबैको कल्याण होस्, यो यस पलटजीको यात्रा सफल होस्, त्यति शुभकामना दिँदै म आफ्नो मन्तव्य।